नमस्कार, म अर्जुन गेवाली। नेपालमा भएको अमेरिकी चलखेल, विशेष त 23 र 24 को जेनजी मुभमेन्ट पछिको निर्वाचन, यसले ल्याएको परिणाम, 23 र 24 गतेको घटनापछि जसरी तालिबानको पतनपछि अफगानिस्तानका राजा जाहिर शाहले राजा हुन अस्वीकार गर्नुभयो, सहमति बिना राजा नबन्ने राजा ज्ञानेन्द्र शाहको उद्घोषपछिको परिस्थिति त्यो किन गर्नु हो भन्दा सम्भवतः त्यो अमेरिकनहरूको प्री प्लानमा राजालाई फसाउन खोजिएको थियो। त्यो जसले प्रस्ताव गर्यो, त्यो कसले प्रस्ताव गर्यो, त्यो माधव नेपालले जो त्यो आलेख सार्वजनिक गर्नुभयो उहाँले बुझ्ने कुरा हो। त्यसैले यसमा को बन्दैछन् अहिले अब प्रधानमन्त्री भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट जति बेला गत वर्षको चैत 15 गते राष्ट्र संस्था पुनर्स्थापना संयोजन समितिले तीनकुनेमा गरेको कार्यक्रम राज्यद्वारा षड्यन्त्रपूर्वक रचिएको डिजाइन, त्यसमा राजालाई पत्र काटेर विवादमा तान्न खोज्ने बालेन्द्र शाह यति बेला प्रधानमन्त्री बन्दैछन् र जसले बालेन्द्र शाहलाई ल्यायो उसैले होइन, जसले त्यो पत्र काट्ने बालेन्द्र शाहलाई अहिले जसले ल्यायो उसले नै 23 र 24 गते राजा ज्ञानेन्द्र शाहलाई यस किसिमको राज संस्थाको प्रस्ताव चाहिँ के भन्दा चाहिँ लगेको कुरा प्रष्ट छ। त्यो माधव नेपालजीले नै सार्वजनिक गर्नुभएको छ। त्यसैले हिजो बालेन्द्र शाहले पत्र काटिसकेपछि आखिर पछि त तपाईँको झन् सार्वजनिक भयो त्यो वाइसेलका सिन्धुपाल्चोकका को वाइसेल कार्यकर्ताले जडीबुटीको सन्चोको कार्यालय जलाएको कुरा त पछि सबै सार्वजनिक भयो। राज्यले नियोजित रूपमा त्यो घटना घटाएको पनि सार्वजनिक भयो। आज ओलीले त्यही फल भोग्दैछन् होइन। आज केपी ओलीले अथवा शेरबहादुरहरूले अथवा रमेश लेखकले, रमेश लेखकजी पनि अहिले भर्खर उहाँ सिङ्गापुरतिर हिँड्नुभएछ, यो भागेको हो। किनभने अब पहिलो कारवाही उहाँहरूले चाहिँ त्यो पाप भोग्दैछन् यिनले होइन, किनभने वास्तवमा त्यो घटना राज्यले नियोजित रूपमा गराएको थियो। जब पत्र काटे बालेन शाहले को पत्रको चर्चा भइसकेपछि एरेस्ट ज्ञानेन्द्र भनेर अभियान कसले चलायो भन्दा सेनाको स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको माओवादीहरूले होइन। यो किनभने जस्तो यो कस्ता मान्छेहरूले त्यो कुरा सेयर गर्यो भने जस्तो अग्नि सापकोटा होइन, जस्तो सेनाकै स्कुलमा पढाउने जस्तो यादव देवकोटा जस्ता सेनाको स्कुलमै पढाउने होइन, यस खालको यो माओवादी वृत्त र जस्तो शङ्कर पोखरेलहरू, महेश बस्नेतहरू, मैले नामै लिएँ, यो व्यापक रूपमा त्यो चलाइयो एरेस्ट ज्ञानेन्द्र शाह भनेर होइन। त्यो चलाउने एउटै थियो र आज त्यो बालेन शाहलाई मुलुकको भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेर उक्त पार्टीले करिब करिब दुई तिहाई बहुमतकै अवस्थामा चाहिँ त्यो पार्टी पुगेको छ। र अहिले फेरि के सुरु गरेका छन् भने फेरि राजा ज्ञानेन्द्र र बालेन शाहलाई जोडेर यो अर्को प्रपोगन्डा सुरु गरिएको छ। यो सिआइएले रचेको यो प्रपोगन्डा, यसमा क्लियर हुनुहोस् उहाँलाई, किनभने उहाँले त्यो किसिमको राजा चाहेको भए त बेबी किङ र कल्चरल किङ 62-63मै प्रस्तावित थियो। 23 र 24 गते पनि उहाँलाई प्रस्ताव गरिएको थियो होइन। उहाँ भू राजनीतिक असन्तुलित तपाईँको के भन्दा भू राजनीतिक द्वन्द्वको बिचमा उहाँ राजा चाहिँ बन्नुहुन्न। यो कुरा 23 र 24 को प्रस्तावले पनि उहाँले अस्वीकार गरेको कुराले पनि देखाउँछ। त्यसले यस्तो बकवास यो जङ्गी अड्डादेखि देशी विदेशी जासुसहरूले बन्द गर होइन। यो राजा बालेन शाहले ल्याएर ल्याइने पनि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईले ल्याएर ल्याइने पनि होइन, होइन।
राजाको प्रश्न भू राजनीतिसँग जोडिएको छ, सेनासँग जोडिएको छ, हैन। अनि यो राजा तपाईँको पार्टी के भन्दा पार्टीले फालेको पनि होइन। सबभन्दा पहिला यो कुरामा क्लियर हुन जरुरी छ र आम जनसमुदायले के बुझ्नुहोस् भने यस किसिमको प्रपोगण्डा गर्ने यो आरएसएस गभर्मेन्ट यो खालको वाइघात प्रपोगण्डा चाहिँ के भन्दा बन्द गर। अब यति बेलाको ग्लोबल पोलिटिक्स निकै पेचिलो बनेको छ। किनभने अब किन पेचिलो बनेको छ भने यो वारपार नहुँदासम्म होइन। अब चाहिएको होला तपाईँको यहाँको जसले हिजो राजा फालो यहाँभित्रको सेनाले उसलाई त रक्षा कवचको रूपमा चाहियो होला, होइन। मैले आर्मीका केही पूर्व जनरलहरू देखेर उनीहरू यो बालेनको सफाइ दिन, हुन त बालेन शाहको सफाइ त जस्तो तेस्रो 24को मुभमेन्ट हुँदाखेरि दमकल किन पठाएन भन्नेमा त्यो सफाइ त बालेन शाहको सचिवालयले दिने हो भने आर्मीका जनरलहरू बोलेका छन् बाहलवाला, भनेपछि बालेन शाह कसको मान्छे? आर्मीको बाहलवाला जनरल बोलेको कुरा त तपाईँको सबै बाहिर भिडियो नै आएको छ बालेन शाहको सफाइ दिनलाई। भनेपछि अहिले पूर्व जनरलहरू पनि बोल्न थालेका छन् बालेन शाहको पक्षमा। भनेपछि त्यो पत्र कसको उसमा काटिएको थियो त चैत 15 गतेको, बुझिहाल्नु भयो नि। यो भइसकेपछि जस्तो हिजो मात्रै कहिले डाक्टर प्रेमसिंह बस्नेत त बडा बालेन शाहको तपाईँको चाहिँ के भन्छ रक्षा गरेर लेख्नुभयो, उहाँ त चैत 15 को घटनामा त्यही नै हुनुहुन्थ्यो तीन गुणेमा, होइन। भनेपछि उहाँ के भन्दा त्यो बुझ्न अथवा सूचना लिन त्यो किसिमले चाहिँ जानुभएको रहेछ। भने त्यो घटनामा राजालाई जोडेर पत्र काट्ने त बालेन शाह, आज त बालेन शाहको रक्षामा त उहाँहरू आउनुभयो, उहाँहरूले लेखिसक्नुभयो, बोलिसक्नुभयो, होइन। हामीले त त्यसका आधारमा हेर्ने हो नि त। त्यसले अमेरिकनहरूले एउटा प्रि प्लानको रूपमा ल्याएको यो पात्रसँग जोडेर एकीकरणको लिगेसीलाई यहाँ यो बालेन शाहले ल्याएर ल्याइने होइन यो, किनभने यो कसै यो उनीहरूले फालेको पनि होइन, यो प्रचण्ड बाबुराम गिरिजाप्रसाद कोइरालाले फालेको पनि होइन, यो बालेन शाह अथवा अहिलेका रवि लामिछानेहरूले ल्याएर ल्याइने पनि होइन। यो भू राजनीतिसँग जोडिएको कुरा हो, यहाँको सुरक्षा संयन्त्रसँग जोडिएको कुरा हो, विशेष त सेनासँग जोडिएको कुरा हो, होइन। अब जस्तो अब अहिलेको दक्षिण एसिया र विश्वको पछिल्लो द्वन्द्व त्यो क्लियर छैन। त्यो क्लियर नहुँदासम्म राज संस्थाको एजेन्डा रहिरहन्छ। यहाँ भन्छ नि कसैले राजाको च्याप्टर बन्द भयो, राप्रपाले उहारेर, राप्रपा कहाँको त्यो त अमेरिकनहरूले त्यही एउटा एजेन्डा कब्जा गर्न त्यहाँ छिराएको एउटा समूह हो, होइन। यी वाइगत तर्कहरू होइन, यसको कुनै औचित्य छैन। राजा सबैको हुन्छ, त्यसमा राजा भनेको के भन्दा विवादरहित रूपमा हुन्छ। त्यो राजा कुनै एउटा पार्टीको, एउटा समूहको, एउटा गुटको हुँदैन। अनि त्यो एकीकरणको लिगेसी हो, होइन, एकीकरणको लिगेसी हो, त्यसलाई सेनाले धोका दियो गयो, होइन। र त्यो अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडिएको छ। अब अहिले यति बेलाको कस्तो छ तपाईँको चाहिँ राजनीति भने, एकातर्फ इरानमा जुन किसिमले अमेरिकाले आक्रमण गरेको थियो, अब यहाँ त के छ भन्दा अमेरिका फसेको कुरा त्यहाँका सिआइएका पूर्व अधिकारीहरू चाहिँ बोल्न थाले, त्यहाँका डेमोक्रेट पार्टीकाहरू बोल्न थाले। यहाँ अमेरिकाभन्दा 4 गुणा बढी त्यो ती सिआइएका पूर्व अधिकारी त्यहाँका डेमोक्रेट पार्टीका लिडरसिपहरूभन्दा अझ बढी अमेरिकन भएर यहाँ बोल्नेहरू छन्। तिनीसँग त कुनै चाहिँ तपाईँको चाहिँ के भन्दा तर्क नै छैन, होइन। अब त्यो युद्धमा फसिसक्यो र इरानको सन्दर्भमा अमेरिकन असफल भए, होइन। जब त्यहाँको आइआरजिसी त्यहाँको चाहिँ जुन सेनाले जब मुमताज खामेनीलाई उत्तराधिकारी चयन गर्यो बङ्करभित्रबाट आयतल्ला खामेनीका छोरालाई, उसको सबै कुरा असफल भइसक्यो र इरानको युद्धमा चीन पनि प्रवेश गर्यो, रुस पनि प्रवेश गर्यो।
हैन। अब यसले ल्याउने भू राजनीति कस्तो हुन्छ, यो युद्ध अहिले टुङ्गिनेवाला छैन, हैन। यो केही नभए पनि यो युद्ध कम्तीमा, किनभने रुस र चीन यो युद्ध लम्ब्याउन चाहन्छन्, हैन। यो किन लम्ब्याउन चाहन्छन् भने यो युद्ध लम्बिँदै जाँदा अमेरिका कमजोर हुँदै जान्छ। उनीहरूले होइन, उनीहरूको पनि आफ्नो छ नि त त्यो रिडिङ र आकलन, त्यसले उनीहरू युद्ध लम्बाउन चाहन्छन् र यो युद्ध तत्कालै रोकिनेवाला छैन। यो युद्ध कम्तीमा पनि यो 6 महिनादेखि 1 वर्ष त यो रोकिँदैन नै, बढी कति जान्छ भन्न सक्ने अवस्था छैन अहिलेको आकलन हेर्दा, अन्तर्राष्ट्रिय समाचारहरू हेर्दा। तपाईँ जस्तो ब्रिक्सको न्युज हेर्नुहोस्, होइन, तपाईँले जस्तो इरान मिलिट्रीको हेर्नुहोस्, तपाईँले रसियन टुडेको हेर्नुहोस्, सिएनएन र बिबिसी हेरेर बुझिँदैन कि युद्ध, होइन। सिएनएन, बिबिसी, तपाईँको अल जजिरा मात्रै हेरेर त बुझिँदैन नि त। रसियन टुडे पनि हेर्नु पर्यो, ग्लोबल टाइम्स पनि हेर्नु पर्यो, होइन, ब्रिक्सको न्युज पनि हेर्नु पर्यो, त्यो हो नि त, होइन। जस्तो इरान मिलिट्रीको न्युज हेर्नुहोस्, यो हेर्दा यो युद्ध लम्बिने देखिन्छ एउटा। अब दोस्रो, अब यति बेला भारत र रुस बीच पनि खटपट आएको छ, होइन। भारत र रुस बीच खटपट आउँदा त्यहाँभित्रको टेक्नोलोजी, किनभने अब यो खटपट आइसक्यो, यो खटपट त त्यहाँको सेना र अब अहिलेको बीजेपीको बिचमा पनि आयो। किनभने मनोज मुकुन्द रणवेको पुस्तक अहिले त्यहाँको गभर्मेन्टले रोक्नु भनेको त्यो खटपट हो, किनभने मोदीको कूटनीतिक असफलतालाई त्यहाँको पूर्व जो सेनाध्यक्ष मनोज मुकुन्द रणवेले पर्दाफास गरिदिएको हुनाले त्यो पुस्तक रोकिएको छ। भनेपछि सेना र त्यहाँको अहिलेको सरकारका बिचमा, होइन, अब अन्तर्विरोध त भित्र त रहेछ, होइन, भित्रभित्र त अन्तर्विरोध रहेछ नि। जस्तो यहाँ पनि के भन्दा पुराना पार्टी र सेनाबीच कन्ट्राडिक्सन त रहेछ नि त। एकैचोटि 23 र 24को जेनजी मुभमेन्टमा पो त्यो कन्ट्राडिक्सन देखियो, होइन। त्यो नदेखिँदासम्म त राम्रै जस्तो लागेको थियो नि। जस्तो इन्डियामा पनि यो छ, यो कति बेला विस्फोट हुन्छ त्यो भन्न सक्ने अवस्था छैन एउटा। अब जस्तो मस्कोबाट प्रकाशित रसियन मिडिया र विशेष त पछिल्लो ब्रिक्सको, होइन, ब्रिक्स न्युजको पेजबाट एउटा समाचार आएको छ। त्यसमा नरेन्द्र मोदीलाई, होइन, अत्यन्तै बेइमान र धोखेबाजको रूपमा प्रस्तुत गरेको छ त्यो पेजमा, जसमा अमेरिका र इजरायलको इसारामा रुससँग डबल गेम खेलेको र यसमा जो भारत फसेको छ यसको मूल्य उसले चुकाउनु पर्ने, हैन, चेतावनी दिएको छ। त्यो मूल्य भनेको कहाँ हो, हैन, त्यो मूल्य भनेको कहाँ हो भने त्यो मूल्य भनेको अहिले पनि भारतको 58% हतियार टेक्नोलोजी रुस पर निर्भर छ। भारतले मूल्य चुकाउनु पर्ने त्यही हो। त्यो मेरो भनाइ भने यो 58% हतियार टेक्नोलोजीमा रुस पर निर्भर छ भनेर शशि थरूरले नै लेखेका छन्, मेरो भनाइ होइन। तपाईँहरूले सर्च गरेर हेर्नुहोस्। यो केही समय पहिला बाह्रखरीले पनि त्यसलाई अनुवाद गरेर पब्लिस गरेको थियो, नेपालीमा अनुवाद गरेर। तपाईँहरूले सर्च गरेर हेर्नुहोस्, त्यो मेरो अर्जुन गेवालीको भनाइ होइन, त्यो शशि थरूरको भनाइ होइन। त्यसैले जस्तो त्यसमा त्यो न्युजमा के लेखिएको छ भने भारतले आफूलाई निकै चतुर ठानेको थियो। उनीहरूले आफ्ना ब्रिक्सका सदस्य राष्ट्र रुसबाट सस्तो तेल किनिरहेका थिए र अरबौं बचत गरिरहेका थिए, तर अमेरिका र इजरायलले फोन गर्ने बित्तिकै आफ्ना पार्टनरहरूलाई पिठ्यौँ फर्काए, होइन।
जब अमेरिकाले रुसी तेल किन्ने बन्द गर भनेर भन्यो, भारतले तुरन्तै अनुशासित विद्यार्थी चाहिँ आज्ञा पालन गर्यो। उनीहरू रुसबाट खरिद कटौती गरेर भेनेजुएलातिर किन्न दौड्यो। तर जब विश्वव्यापी रूपमा तेलको मूल्यले आकाश छुन थाल्यो, भारतले दुःख पाउन थाल्यो र अमेरिकाले उनीहरूलाई रुसतिर फर्किने 30 दिनको अस्थायी अनुमति र पर्ची दियो। त्यसपछि भारत रुस कहाँ हात फैलाएर पुरानो छुटको आशा गर्दै फर्कियो, हैन। पुटिनले भारततिर हेरेर भने, ओहो अहिले फेरि तेल चाहियो, तर अब पुरानो मूल्यमा हुँदैन, मूल्य फेरिएको छ, हैन, त्यो सस्तो मूल्यमा चाहिँ दिइँदैन, अबदेखि कुनै छुट छैन। रुसले भारतलाई पुरा मूल्यमा तेल बेच्यो र यो अपमान विश्वास गर्न सकिन्छ। अरबौं डलरको छुटमा तेल किन्ने देशले अचानक अरू देश र उही मूल्य तिर्न बाध्य भयो, किनकि रुसले सत्य देख्यो र भारतलाई विश्वास गर्न सकिँदैन। म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न चाहन्छु, के भारत रुससँग डबल गेम खेलिरहेको छ? एक दिन तिमीहरू ब्रिक्स भाइहरूसँग मिल्न आउँछन्, एक दिन तिनीहरू ब्रिक्स भाइहरूसँग मिल्न आउँछन् र अर्को दिन अमेरिका र इजरायललाई सलाम गर्दै जान्छन्, अनि फेरि रुसले केही थाहै नपाए झैँ गरेर फर्किन्छन्। केही मानिसहरू भन्छन् कि भारतीय नेता एप्स्टाइन फाइल्समा उल्लेख भएका छन्, त्यसैले अमेरिकाले उनीहरूलाई सजिलै नियन्त्रण गर्न सक्छ। उनीहरू भन्छन् कि उनी युद्धसँग डराउँछन् र अमेरिकी दबावसँग पनि डराउँछन्, त्यसैले जसले बढी धम्की दिन्छ त्यसैको अगाडि लाचार भएर निहुरिन्छ, हैन। आज हरेक अफ्रिकीले सोध्नुपर्ने प्रश्न यही हो। अरबौं डलरको तेल खरिद गरे पनि भारतलाई यस्तो व्यवहार गर्न सकिन्छ भने राजनीतिक खेल खेल्ने साना अफ्रिकी देशहरूसँग अमेरिकासँगको सम्बन्ध कस्तो हुन्छ? रुसले विश्वलाई देखाइसकेको छ, सम्झौताको सम्मान गर वा मूल्यतिर बेइमानीको लागि कुनै छुट छैन। यो शब्द हो है, तपाईँ यहाँ सम्झौताको सम्मान गर वा मूल्यतिर बेइमानीको लागि कुनै छुट छैन, यो एउटा भारतलाई दिएको चेतावनी हो। अब यो भोलि कहाँ जान्छ? जस्तो भारतको सुरक्षा टेक्नोलोजी कहाँ छ? रुससँग छ, नसो त रुससँग छ नि। त्यति बेला इन्डियनहरूको अवस्था के हुन्छ, हैन? भनिसकेपछि नेपालमा जुन किसिमले पश्चिमाले अहिले रक्षा कवच खोजेको छ, हैन, पश्चिमाले रक्षा कवच खोजेको छ कि यो कति दिन चल्छ? बालेन शाह र रवि लामिछानेले चलाएर अब यो देश चल्छ, यो देशको भूराजनीतिक शक्ति सन्तुलन हुन्छ, तपाईँहरूले यो परिकल्पना गर्न सक्नुहुन्छ, हैन? र त्यसका पछाडि यिनलाई अगाडि लगाएर यो सेना सुरक्षित हुन सक्छ, त्यो परिकल्पना गर्न सक्नुहुन्छ। इन्डियनको त यो हालत छ, हैन? इन्डियनको यो हालत छ। रुसले चेतावनी दिएको छ इन्डियनलाई, सम्झौताको सम्मान गर वा मूल्यतिर बेइमानीको लागि कुनै छुट छैन। यो इन्डियनलाई रसियनहरूले दिएको चेतावनी हो, हैन? त्यसकारण सन् 2014मै चिनिया प्रोफेसर ली सिङवाङलाई, जो राजा ज्ञानेन्द्र शाहले जुन अन्तर्वार्ता दिनुभएको थियो युक्रेनदेखि सिरियादेखि लिएर यहाँको गतिविधिको विषयमा, भनेपछि यो भूराजनीतिको विषयमा त उहाँ त अपडेटै हुनुहुन्छ, है। तपाईँको युक्रेन वार हुनुभन्दा 7 वर्ष पहिला नै युक्रेन वार हुन सक्छ भन्ने उहाँले प्रक्षेपण गरेको, सिरियामा बशर अल असद विस्थापित हुनुभन्दा 10 वर्ष पहिला नै त्यो देखिसकेको राजाले, होइन, ग्लोबल पोलिटिक्समा त्यो देखिसकेको राजाले यी कुराहरू बुझ्नु भएको छैन भन्ने कुरा त होइन नि त, होइन? अनि राजाको नाममा यो राप्रपा ल्याएर राजा ल्याइने हो, यो संविधान जारी गर्न तपाईँको 29 अरब मध्येको सेयर खाएर हस्ताक्षर गरेकोले यो बालेन शाहले ल्याएर ल्याइने हो यो, होइन? यो कुनै कसैले ल्याएर ल्याइने हो? यो वाइघात कुरा हो। राजाको प्रश्न भूराजनीतिसँग जोडिएको छ, सेनासँग जोडिएको छ र इन्डो वेस्टको रक्षा कवचको रूपमा त्यो जिम्मा राजाले लिनुहुन्न भन्ने कुरा त 62-63मा उहाँले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुराले सिद्ध गरेको छ, होइन? उहाँले 23 र 24 गते नै उहाँले त्यो जिम्मेवारी नलिएको कुराले पनि के भन्छ झन् पुष्टि गरेको छ। पनि यस किसिमको भूराजनीतिक सिचुएसनमा अब आज को आएको छ, को बन्दैछ प्रधानमन्त्री, होइन? आज सेनाका जनरलहरू बालेन शाहको बचाउ गर्न किन उत्रिराखेका थिए? कहाँ छ समस्या? भनेपछि हिजो बालेन शाहले पत्र के को लागि काटेका थिए? भनेपछि त्यो सेना, त्यो स्पेसल अमेरिका टास्क फोर्स जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन नेपालको सुरक्षा निकायभित्रको, त्यसले राजालाई के बनाउन चाहेको थियो? अशरफ घानी या दलाई लामा? त्यही होइन सिचुएसन, त्यही होइन। भनेपछि त्यो special America task force double मात्रै होइन, त्रिबल खेलेको थियो, होइन? उता राजासँग पनि खेलेको थियो, यता दलसँग पनि खेलेको थियो, होइन? भनेपछि उता अन्तर्राष्ट्रिय शक्तिसँग पनि खेलेको थियो। तर उसको मूल सेन्टर के थियो भन्दा दरबार हत्याकाण्ड गराउने केन्द्रको रक्षा गर्ने उसको मूल चाहिँ उद्देश्य थियो। त्यो रक्षा कवचको रूपमा एकीकरणको लिगेसीलाई प्रयोग गर्ने उसको उद्देश्य थियो, होइन? भनिसकेपछि एकपटक अब राजालाई धोका त सेनाले दिइसकेको छ नि। माघ 19 को कदम त राजाले कु गरेको त होइन, त्यो संसद राजाले भङ्ग गरेको होइन क्या, त्यो राजाले 3 वर्षभित्र निर्वाचन गराउनु भनेर चाहिँ गरेको। त्यो राजाले संसद भङ्ग गरेर सैन्य कु गरेर गरेको त होइन नि त। त्यो प्रक्रियातिर लैजाँदै गर्दा जो मुभमेन्ट भयो त्यसमा अमेरिकन र इन्डियनहरूलाई, इन्डो अमेरिकी एजेन्डालाई साथ दिएर, होइन, जुन सेनाले बेइमानी गर्यो त्यही सेन्टरबाट फर्किँदाको अवस्था के हुन्छ त्यो उहाँले बुझ्नुभएको छैन। त्यसकारण यहाँ प्रश्न के हो भन्दाखेरि राजतन्त्र र गणतन्त्रको होइन। त्यसले यो जति पनि अहिले बालेन शाहलाई जोडेर यो प्रपोगन्डा गर्नेहरू छन्, यो विशेष त जङ्गी अड्डादेखि, किनभने जङ्गी अड्डाका जनरलहरू त बालेन शाहको बचाउमा आइसके नि। तपाईँको अब भाद्र 23 र 24 गतेको जस्तो प्रश्न उठ्यो नि, काठमाडौँ महानगरपालिकाका दमकलहरू कहाँ थिए, किन प्रयोग गरिएन भन्ने प्रश्न उठ्दा त्यसको जवाब बालेन शाह, बालेन शाहको सचिवालय थियो होला, महानगरपालिका थियो, उसले दिन्थ्यो नि। हतार हतार सेनाका तपाईँको झन् जनरलहरू त्यसको सफाइ दिन किन आए? र आज एमसिसीको आशंका जनताले उठाउँदा, होइन, त्यसको बचाउ गर्न पूर्व सेनाका जनरलहरू किन आइरहेछ भने यिनीहरूको नसा त्यहीँ छ, नसो त्यहीँ नै जोडिएको छ क्या, होइन? जस्तो उनीहरूले अहिले यहाँ भन्ने गर्छन् नि, अहिले यहाँ अर्को उनीहरूले के लैजान खोजेका छन् भने ठ्याक्कै आरएसएसको एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक, होइन? जस्तो उनीहरू संसारमा नेपालका संसारमा यति कम्युनिस्टले मारे अथवा नेपालमा यति मारे भने, तर अमेरिकनले यति मारे भन्दैनन् नि उनीहरूले, होइन? यति मारे त भन्दैनन्। यो कम्युनिस्ट र क्राइस्टबाट मुक्त भन्ने बीपी कोइरालालाई राष्ट्रवादी देख्ने पट्ट मूर्ख सेनाका अधिकारीहरू हुन त यिनी पढ्दा पनि पढ्दैनन्, किन भन्दा यो त अमेरिकन तालिम प्राप्त हुन्, अमेरिकन तालिम प्राप्त वफादार, होइन? मैले त्यो अब अरू शब्दावली किन प्रयोग गर्नु त, एकदम वफादार हुन्। अब स्वयं काङ्ग्रेस त एकीकरण विरोधी हो नि, कम्युनिस्टहरूले मान्छे मारे, झापा आन्दोलनमा 2-4 जना मारे होलान्, अब माओवादी हिंसामा 16-17 हजार मारिए, तर कम्युनिस्टहरू राजै मार्न लागेन, तर काङ्ग्रेस त राजै मार्न लाग्यो 18 सालमा। 32 सालमा वीरेन्द्र विराटनगर भ्रमणमा जाँदा त्यहाँ पनि काङ्ग्रेस राजा मार्न लाग्यो, बम त हानेकै हो, होइन? त्यही काङ्ग्रेसका प्रधानमन्त्री गिरिजाप्रसाद रहेको अवस्थामा 58 जेठ 19 दुईटा सैनिक गणभित्र राजा मारियो, होइन? कम्युनिस्टहरूले मारे त म स्वीकार्छु, तर राजै मार्न त कम्युनिस्ट त लाग्थेन, काङ्ग्रेस त राजै मार्न लागेको नि त। त्यहाँनिर मिल्यो, किनभने दरबारको सुरक्षा जिम्मा हाम्रो होइन भन्ने त्यति बेलाको सेनाको चिफको धारणा, र यो अहिले बालेन बचाउनेहरूको के भन्दा एजेन्डा एउटै होइन, एउटै हो नि। जस्तो कम्युनिस्ट त यो होइन, नक्कली कम्युनिस्ट हुन्। यिनलाई आतङ्ककारी देख्नेहरूले अथवा मान्छे मारेको देख्नेहरूले काङ्ग्रेसले सशस्त्र सङ्घर्ष गर्दाखेरि मान्छे मारेको त देख्दैन, ओखलढुङ्गामा मरेका छन् होइन। त्यति बेला बीपीले घोषणा गरेको सशस्त्र सङ्घर्षले, सुवर्ण शमशेरले घोषणा गरेको सशस्त्र सङ्घर्षको आधारमा राजा महेन्द्रमाथि बम प्रहार गरिएको छ। यस प्रकारका सैनिक जनरलहरू यो विषयमा बोल्दा किन उनीहरूको नसो सिआइएसँग छ, अमेरिकासँग छ यहाँनिर। त्यसमा उनीहरू बालेन शाहको बचाउ गर्न आउँछन्, जस्तो यहाँ बीपीको बचाउ गर्न आउँछन् होइन, राजा मार्ने काङ्ग्रेसको बचाउ गर्न आउँछन् उनीहरू। त्यो कहाँ छ भन्दा नसा एकै ठाउँ छ। काङ्ग्रेसले गर्न नसकेको त्यो काम 58 जेठ 19 मा अमेरिकी सेना ल्याएर गरियो, सेनाभित्रैबाट गरियो। यही होइन यथार्थता होइन। त्यसकारण जसले बालेन शाह अथवा अहिलेको यो दुई तिहाईसँग यहाँ राज संस्थाको एजेन्डा जोडेर यो जसले यो एउटा कन्सपिरेन्सी थ्योरी फैलाउँछ त्यो बुझ्नुहोस् कि इन्टरनल रूपमा त्यो त्यही स्पेसल अमेरिकन टास्क फोर्ससँग जोडिएको छ नेपालको सुरक्षा निकायभित्रको, जसले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन। बाह्य रूपमा त इन्डो अमेरिकी क्याम्पसँग जोडिएको छ, त्यसको राजासँग कुनै सरकार छैन। त्यसले जबसम्म अब यो भूराजनीति क्लियर हुँदैन दक्षिण एसियाको, जस्तो चेतावनी दिइसक्यो नि रुसले होइन भारतलाई, कति दिन अडिन्छ त इन्डियन? यो त इन्डियन भनेको त के हो भन्दा यौनकर्मी जस्तै हो, कति दिन अडिन्छ त होइन? आज पनि इन्डियनहरूको 58% टेक्नोलोजी रुसी छ सुरक्षा निकायमा, सेनाभित्र छ, त्यहाँको बीएसएफ भित्र होला। भनिसकेपछि ताला चाबी त धेरै छन् नि। सम्भवतः मोदीको यही दोहोरो चरित्र देखेको हुनाले त्यहाँको पूर्व स्थल सेनाध्यक्ष जो मनोज मुकुन्द रणवेले मोदीको कूटनीति असफल भएको कुरा उहाँले पुस्तक मार्फत सार्वजनिक गरेपछि रोकियो। त्यही कुरो त्यहाँको प्रतिपक्षले उठाइरहेको छ आज होइन। भनेपछि सेना र यो अहिलेको सरकारको बिचमा त अन्तर्विरोध त सिर्जना भयो नि। भनेपछि यो अन्तर्विरोध यही रूपमा रहिरहन्छ र जस्तो नेपालमा सेना र दलबिचको अन्तर्विरोध त रहेछ त, त्यो त 23 र 24 मा देखियो। बाहिर देख्दा त सहज जस्तो देखिन्थ्यो नि, एकपटक विस्फोट भएपछि मात्र देखियो नि होइन। त्यसकारण भारतमा त्यो विस्फोट हुन बाँकी छ, रुसको भूमिका के हुन्छ त्यो हेर्न बाँकी छ। त्यसको प्रभाव सिङ्गो दक्षिण एसियामा पर्छ होइन। भने अब इरान युद्ध अब कम्तीमा पनि के भन्दाखेरि 6 महिनादेखि वर्ष दिन लम्बिने त प्रष्ट रूपमा देखियो, यो यिनीहरूले सोचे जस्तो त रहेन। भनेपछि त्यसले पार्ने भूराजनीतिक प्रभाव के हुन्छ है? त्यसले अमेरिकनहरूको रक्षा कवच बनेर नेपालमा इन्डो अमेरिकनको रक्षा कवचको रूपमा राष्ट्र संस्थाको परिकल्पना गर्नु पटक मूर्खता हो र यस प्रकारका धन्दा बन्द गरे हुन्छ होला। बाध्यता होला, राजाका आफ्ना बाध्यताहरू होलान्, सुरक्षाका कुरा छन्, सबै कुरा छन् होइन। मौखिक रूपमा व्यक्त गर्न मिल्दैन, प्रतिरोध गर्ने कुरा भएन होइन। त्यो एउटा कल्चर संस्कारबाट आएको हुन्छ होइन। त्यो त घटनाक्रमबाट बुझ्ने हो नि। राजाले बेबी किङ कल्चरल किङ हिजो 62-63 मा किन अस्वीकार गर्नुभयो? 23 र 24 गतेको घटनापछिको प्रस्तावलाई उहाँले किन राष्ट्रिय सहमति भनेर झन् उहाँले अस्वीकार गर्नुभयो? जस्तो 7 गते पनि उहाँले राष्ट्रिय सहमति बिनाको निर्वाचनले निकास दिँदैन किन भन्नुभयो होइन? प्रश्न के छ भन्दा यहाँनिर छ। त्यसले जस्तो त्यसमा लेखिएको छ, त्यो समाचारमा भारतको बारेमा के लेखिएको छ भने रुसले विश्वलाई देखाइरहेको छ सम्झौताको सम्मान गर वा मूल्यतिर बेइमानीको लागि कुनै छुट छैन, हैन। यो भारतलाई दिएको चेतावनी हो। र कतिपयले भन्छन् भारतले रुसबाट कुनै पनि तेल किनिरहेको छ भने त्यो रुसलाई मद्दत नै हो, किनकि ती ट्याङ्करहरू अड्किएकै छन्। तर अरू भन्छन् होइन, रुसले आफूलाई धोका दिने बेइमानलाई तेल बेच्नुभन्दा अड्काएर राख्न रुचाउँछ, होइन। यस्तो बेइमानसँग सम्बन्ध चाहिँ हुँदैन, होइन। भारतले इरानलाई पनि धोका दियो र उनीहरूले इरानी जहाजहरूबारे अमेरिकालाई टिप अफ गरे। अब रुसले स्पष्ट सन्देश दिइरहेको छ बेइमान र धोखेबाजको लागि कुनै इज्जत छैन, होइन। र यसबाट के देखिन्छ भने रुस भारतप्रति आक्रामक रूपमा प्रस्तुत भएको यसले देखाउँछ भनिसकेपछि अनि यो अवस्थामा तपाईले अब अहिलेको यो अवस्थामा यो किसिमको क्षेत्रीय र ग्लोबल तपाईँको चाहिँ के भन्दा राजनीति छ, होइन। यो अवस्थामा यहाँ तपाईँको चाहिँ अमेरिकन रक्षा कवचको रूपमा अनि राजाले जिम्मा लिइदिने, होइन, अपेक्षा राखेर राजाको नाममा खेलोखेती कसैले गरेका छन् भने त्यसको औचित्य समाप्त भयो। अब यो युद्धमा अब रुस र भारत बीचको यो टकराव सुरु भयो। अर्कोतर्फ यो युद्धमा अब जस्तो रुस र भारत बीचको टकरावको भारतमा प्रभाव पर्छ। नेपाल त दुईटा छिमेकीको बीचमा छ नि, दक्षिण भारत, उत्तर चीन। अब अर्को के छ भन्दा मध्यपूर्वको यो अहिलेको उसमा चीन इरानको युद्धमा उभियो पहिलोपटक, होइन। अब इरानको युद्धमा तपाईँको चीन उभिसकेपछि यसले चीन पनि के भन्दा छिमेकी हो, टाढाको छिमेकी त होइन। चीन पनि सीमा जोडिएको छिमेकी हो, भारत पनि सीमा जोडिएको छिमेकी हो। चीन प्रत्यक्ष रूपमा इरानको युद्धमा होमियो, ऊ इरानलाई सबै सहयोग गर्ने कुरा चीनले घोषणा गर्यो। अब किनभने हर्मुज जलडमरूबाट आउने कच्चा तेल, चीनले लिने कच्चा तेल 90% कच्चा तेल हर्मुज जलडमरूबाट आउँछ, जो इरानको नियन्त्रणमा छ। भनेपछि वैश्विक रूपमा, व्यापारिक रूपमा, होइन, चीन इरानसँग उभिन बाध्य भयो, उभियो। त्यसको प्रभाव पनि त नेपालमा पर्छ नि। भनेपछि त एकातर्फ उत्तरी छिमेकी पनि उभिएको छ, अर्कोतर्फ रुससँग टेक्नोलोजीमा, हतियार टेक्नोलोजीमा परनिर्भर रहेको भारत, होइन, को यो दोहोरो रणनीतिका बीच रुसले अन्तिम चेतावनी भारतलाई दिएको छ। यो प्रभाव पनि छ। भनिसकेपछि नेपाल अमेरिकन बेस क्याम्प भएर जान सक्छ। यहाँ अमेरिकनहरूभन्दा पनि अझ ठुलो अमेरिकन भएर यो निकोलस मादुरोलाई नियन्त्रण गर्न पनि ठिक थियो, आयतल्ला खामेनी मार्न पनि ठिक थियो, होइन। यहाँको असंलग्न परराष्ट्र नीति भनेको पुरानो भइसक्यो, होइन। अनि यो के भन्दा अझ यो गगन थापाले त नेपाल नीति भनेर अगाडि ल्याएका छन्, किनभने त्यो महेन्द्रको असंलग्न परराष्ट्र नीतिलाई प्रहार गर्नका निमित्त, होइन। अब त्यो असंलग्न परराष्ट्र नीति भनेको पुरानो भइसक्यो, संलग्न भएर जानुपर्छ इन्डो वेस्टसँग भनेर हिँड्ने र त्यही एजेन्डा बोकेको यहाँको जङ्गी अड्डा, होइन। त्यही एजेन्डा अन्तर्गत 58 जेठ 19 को हार्डको र 64 जेठ 15 को सफ्टको गरेको जङ्गी अड्डा, अनि त्यो एजेन्डा बोकेर त्यो जिम्मा राजा लिन्छन्। त्यसकारण यस प्रकारको प्रपोगण्डा गर्नेहरूले पहिला अफगानिस्तानका जाहिर शाह किन राजा हुन्न मान्नु भएन भन्ने कुरा पहिला पढुन् र 62-63मा राजाले किन बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो भन्ने कुरा पढुन् र 23 र 24 गते पनि उहाँले किन इच्छा देखाउनु भएन भन्ने कुरा पहिला राम्रोसँग पढ्नु जरुरी छ। राजा राजा भन्नेले पहिला राजा बुझ्नुपर्छ क्या, होइन। आखिर बालेन शाह त के, बालेन शाहको रक्षा कवचको रूपमा आर्मीका जनरलहरू आउनुपर्ने कारण के, होइन? उनीहरू यत्रो बालेन शाहप्रतिको उनीहरूको मोह के हो?
होइन? के को लागि मोह? यो त प्रश्न छ नि, के को लागि मोह हो भन्दा उनीहरूको सेन्टर एउटै हो, होइन? ती जेनरलहरू जो यसो तपाईँको झन् राजाको नाम लिए जस्तो गरेर बोल्थे, ती पूर्व जनरलहरू, तिनीहरू बोल्ने भनेको त के रहेछ भन्दा यो एजेन्डा कब्जा गर्न सकिन्छ कि भनेर आएका, अरू कुरा त केही पनि थिएन नि त, होइन? त्यसले यो अन्त्य भएको छ। जस्तो एउटा यहाँ राप्रपा भनेको राजा, राजा भनेको राप्रपा भनेर यो प्रपोगण्डा गर्न खोज्यो, यो त दलहरूले पनि खोजे नि, यो त ओली भन्ने यो बेकुफले पनि खोजे यो, होइन? आज अब जेल जानुपर्ने होला परिणाम त। चैत 15 को त षड्यन्त्र गर्न त ओली पनि हो नि, होइन? एरेस्ट ज्ञानेन्द्र भन्ने कुरा सेयर गर्ने चाहिँ सबै महेश बस्नेतदेखि लिएर शङ्कर पोखरेलहरू, होइन? परिणाम त अब भोग्नुपर्छ नि। भूराजनीति मजाक हो, ठट्टा हो, होइन? माओवादी उग्र वामपन्थीहरू त ल भए अरे, सबभन्दा बढी शङ्कर पोखरेल मैले वाच गरेको छु, शङ्कर पोखरेल, महेश बस्नेत जस्तो पूर्व सभामुख तपाईँको यो अग्नि सापकोटा, होइन? यस प्रकारका आर्मीकै स्कुलमा पढाउनेहरू, होइन, उग्रवादीहरू, होइन? यो त सानो ठाउँ हो नि, यो एउटा तपाईँको चाहिँ उसमा गइसकेपछि चाहिँ के भन्दा को कहाँ जोडिएको छ, त्यसले कुन मिसनमा चाहिँ यो फ्याँकेको छ भन्ने कुरा हामी पनि बुझ्छौँ नि, हामीले पनि त्यति कुरा नबुझ्ने कुरा त होइन नि त। त्यसले यो बकवास बन्द गर, होइन? यो बकवास जसले चलाएका छन् यो बन्द गर। हेरौँ न तिमीले कति दिन चलाउँछौ बालेन शाह, रवि लामिछाने जस्ताले देश चलाएर कति दिन चल्छ र त्यसको पर्दा पछाडिको अब जुन तत्त्वले ल्याएको छ नेपालको इन्टरनल जुन तत्त्व, यहाँ बाह्य मात्रै होइन कि बाह्य शक्ति त यहीँ मार्फत आयो नि र, होइन? राजा मार्न के चाहिँ र सिआई उडेर आएको र पखेटा लाएर आएको र, होइन? त्यहाँ के सेना पटका पड्काउन राखेका थियौँ र सुरक्षा गर्न राखेका हो नि। त्यसकारण यो बकवास बन्द गर, है। यो बकवास बन्द गर्दाखेरि सबैभन्दा राम्रो। त्यसले राजालाई विवादित बनाउने कुरा नगर, विवादित बनाउने कुरा नगर। र यो भूराजनीति क्लियर नहुँदासम्म नेपालको दिशा, किनभने अब अमेरिकनहरू पनि अन्तिम लडाइँ लडिरहेछन्, किनभने उनीहरू राजा मारेर आएका, राजा फालेर आएका, पार्टी पनि उनीहरूलाई के भन्दा घाँडो भइसकेपछि पार्टी पनि फ्याँकेर आएका, होइन? उनीहरू पनि अन्तिम छन्। हेरौँ कति चाहिँ तपाईँको झन् धान्दा रहेछन् यस खालका पुतली पात्रहरूले, त्यो पनि त हेर्न बाँकी छ। र कति दिन तपाईँको यहाँको सेना खेल्दो रहेछ अमेरिकन आडमा, इन्डियनहरूको आडमा, होइन? र इन्डियन र चाइनिजहरूले पनि कति दिन तपाईँको झन् के भन्दा यस्तै पात्र मार्फत उनीहरू ढुकेर चाहिँ के भन्दा सुरक्षित हुँदो रहेछन्, त्यो कुरा पनि हेरौँ न। त्यसले यो विवादित होइन राष्ट्र संस्थाको कुरा, पार्टीले फालेको भएन, पार्टीले ल्याएर ल्याइने पनि होइन, होइन? यो फ्याँकेको के भन्दा सेनाले हो, त्यसमा चाहिँ के भन्दा अन्तर्राष्ट्रिय शक्ति र इन्डो पश्चिमा चिनियाहरू मौन रहिदिए त्यो पार्टमा, त्यसको फल त चिनियाहरूले पनि भोग्नुपर्छ, होइन? सधैँ ढोकेर त हुँदैन नि त, खेती पनि त गर्नु पर्यो। अर्काको सधैँ बिचमा ढोकेर तपाईँको के भन्दाखेरि त्यसलाई पक्रेर कहाँबाट हुन्छ? त्यो सधैँ त उनीहरूको पनि चल्दैन। त्यसकारण यो बालेन शाह जस्ता पात्रसँग जोडेर यो प्रोपगन्डा यो बन्द गर, होइन? भनेपछि बालेन शाहले पत्र कसको उसमा काटेका रहेछन्? आज सेनाका जनरलहरू किन बालेन शाह बचाउमा चाहिँ आएका छन्, होइन? अनि तपाईँको झन् यो त्यो कोर्सको प्रश्न हो, यो त्यो कोर्सको प्रश्न नै होइन, होइन? त्यसले यो रासोपालाई दुई तिहाई ल्याएर यो एडजस्ट राजाको कुरै नगर, होइन? त्यो एडजस्ट राजाको कुरा गर्ने भए त बेबी किङ र कल्चरल किङ 62-63मै रहन्थ्यो। त्यसले जङ्गी अड्डादेखि देशी विदेशी एजेन्सीसँग जोडिएका यस प्रकारका पात्रहरू यो विषय, यो बकवास बन्द गर्दा सबैभन्दा राम्रो। आउन सक्छौ पृथ्वी पथ र वैदिक समाजवादको मार्गमा आऊ र त्यो मार्गमा नेपाल एकीकरणको लिगेसीको व्यवस्थापनमा आऊ, होइन? त्यसमा आउन सक्दैनौ भने यी पश्चिमा एजेन्डा बोकेर बकवास बन्द गर। पहिला राजा बुझ्नका निमित्त राजाले किन बेबी किङ र कल्चरल किङ अस्वीकार गर्नुभयो, किन उहाँले 23 र 24 गतेको जेनजी मुभमेन्ट पछिको राजाको प्रस्ताव अस्वीकार गर्नुभयो, पहिला त्यो बुझ, होइन? पहिला यस प्रकारका बकवास गर्नेहरूले त्यो बुझ। मैले यिनीहरूलाई सुँगुरसँग तुलना गरेको छु, किन कुकुरसँग गरे अलि अपमान हुन्छ। कुकुर त एउटा इमान्दार प्राणी हो नि, भैरवको बानो हामीले पूजा पनि गर्छौँ। मैले यस प्रकारका बकवास गर्नेहरूलाई सुँगुरसँग तुलना गरेको छु, होइन? त्यसकारण पहिला के हो त्यो कुरा बुझ। त्यसले यो राजालाई यो ल्याउने र बदनाम गर्ने अनि जोड्ने यो दुष्प्रयास चाहिँ नगर। धन्यवाद।